हेलो एभ्रिवान, कस्तो हुनुहुन्छ? आशा गर्दछु हजुर सबैजना आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ म हजुर सामु यो फ्रक हेयर ब्यान्ड बनाउन गइरहेको छु। अनि यसको निम्ति चाहिँ हामीलाई चाहिन्छ तिन कलरको धागो, एउटा ग्रिन, वाइट र ब्ल्याकमा। अनि हामीलाई चाहिन्छ एउटा सिजर, अनि मैले चाहिँ लिएको छु एउटा हुक 3.50 एमएमको हुक।
अब चाहिँ हामी सुरु गर्नेछौँ। मैले चाहिँ यहाँ दुईवटा धागो डबल गरेको छु, किनभने मेरो धागो चाहिँ एकदम सानो छ।
र मेरो फाइबर चाहिन्छ। अब चाहिँ हामी सुरु गर्नेछौँ।
अनि पहिले चाहिँ हामी स्लिप not बनाउने, अनि स्लिप not बनाइसकेपछि चाहिँ हामी 41वटा चेन बनाउनेछौँ। यसरी नै 41वटा टोटल हामी चेन बनाउनेछौँ।
मैले चाहिँ 41वटा सिङ्गल क्रोसे चेन बनाएँ। अब चाहिँ अरू एउटा स्टिचलाई स्किप गरेर अर्को स्टिचबाट हामीले यसरी सिङ्गल क्रोसे गर्ने। 1 2, मैले दुईटा सिङ्गल क्रोसे गरेँ। अब चाहिँ चेन 1, अनि फेरि यो स्टिचमा एउटा, दुईटा इन्क्रिज गर्ने, अनि अर्को स्टिचमा गएर पनि दुईटा सिङ्गल क्रोसे गर्ने, दुईटा, टोटल चारवटा भयो। अब फेरि एउटा चेन तान्ने, अनि यो फर्स्टको स्टिचमा दुईटा सिङ्गल क्रोसे एकै ठाउँ बनाउने, अनि बिचकोमा एउटा, अनि यता अर्को छेउकोमा एउटा, र यो लास्टकोमा दुईटा, 1 2, दुईटा, 3 4 5 छवटा, यसरी दुईटा यहाँनिर, अनि दुईटा यहाँ इन्क्रिज गऱ्यौँ, चारवटा, अनि एउटा दुईटा गरेर यहाँ छवटा भयो। अब राउन्ड फोरमा फेरि एउटा चेन तान्ने, यसरी फर्काउने, यो छेउको भागमा चाहिँ हामीले इन्क्रिज गर्ने, 1 2। अब यो 1 2 3 चारवटामा सरासर एउटा सिङ्गल क्रोसे गर्ने। अब यो लास्टको भागमा चाहिँ दुईटा सिङ्गल क्रोसे गर्ने, एकै ठाउँ इन्क्रिज गर्ने, 1 2। अब फेरि एउटा चेन तान्ने अनि यता टर्न गर्ने, यही स्टिचमा दुईटा सिङ्गल क्रोसे गर्ने, इन्क्रिज गर्ने, फेरि यसमा एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, अनि लास्टको स्टिचमा दुईटा,
अब चाहिँ हामी राउन्ड सिक्समा पुगेका छौँ।
सातवटा, आठवटा, फेरि एउटा चेन अनि यता फर्काउने, यो लास्टको स्टिचमा दुईटा, 1 2, अनि अरू स्टिचमा चाहिँ सरासर एक एकवटा सिङ्गल क्रोसे बनाउने, अनि लास्टको स्टिचमा चाहिँ इन्क्रिज गर्ने, यसरी सरासर बढाउने। अब यो लास्टको स्टिचमा दुईटा, 1 2, फेरि एउटा चेन अनि यता फर्काउने, अनि फेरि बुन्ने। हामीले टोटल फर्स्ट राउन्डमा दुईटा, अनि चारवटा, अनि छवटा, आठवटा, दसवटा र बाह्रवटा, दुई दुईवटा इन्क्रिज गरेर राउन्ड सिक्ससम्म चाहिँ बाह्रवटा बनाएको छौँ। अब चाहिँ एउटा चेन तान्ने अनि यता फर्काउने। अब बाह्रदेखि बाह्रवटा यहाँ भयो। अब चाहिँ हामी सरासर नबढाइकन यसरी प्रत्येक स्टिचमा सिङ्गल क्रोसे गर्दै जाने, सरासर नबढाइकन यसरी सिङ्गल क्रोसे गर्दै जानेछौँ।
कतिको लामो लेन्थ बनाउनु हुने, कतिको लामो बनाउनु हुने त्यही अनुसार हजुरहरूले यसरी नै सरासर बनाउँदै बनाउँदै जानुहोला।
यो चाहिँ राउन्ड 7 हो। अब राउन्ड 7 देखि राउन्ड 50सम्म, 50सम्म चाहिँ, राउन्ड 7देखि 50सम्म चाहिँ हामी सरासर 12वटा सिङ्गल क्रोसे गर्दै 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 अन्तिमसम्म 50सम्म जानेछौँ।
फेरि एउटा चेन तान्ने, प्रत्येक स्टिचमा एउटा यसरी सिङ्गल क्रोसे गर्दै जाने।
यसरी नै हजुरहरूले पनि सरासर गर्नुहोला। म राउन्ड 50मा पुगिसकेपछि चाहिँ हजुरहरूलाई देखाउनेछु।
राउन्ड 50को म अन्तिममा आइपुगेको छु। अब चाहिँ यहाँ यसरी एउटा सिङ्गल क्रोसे बनाउने अनि एउटा यसरी चेन बनाएर यसरी फर्काउने। अब चाहिँ हामी घटाउनेछौँ। यो स्टिचमा एउटा यसरी तान्ने अनि अर्को स्टिचमा पनि यसरी तानेर हामी यसरी गर्नेछौँ। टोटल 10वटा यो राउन्ड एकाउन्नमा चाहिँ टोटल 10वटा सिङ्गल क्रोसे गर्ने। दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा अनि यो अन्तिममा चाहिँ यसरी फेरि घटाइदिने हामी यो दुईटालाई यसरी गरेर अनि एउटा सिङ्गल क्रोसे फेरि यता फर्काउने। अब चाहिँ फेरि हामी यो पहिलो स्टिच र अर्को स्टिच दुईटालाई एकैचोटि यसरी गरेर घटाउने अनि अरू चाहिँ स्टिच सरासर यसरी सिङ्गल क्रोसे गर्दै जाने। यो र यो लास्टको स्टिचमा चाहिँ अब यसरी घटाइदिने। फेरि यता फर्काइदिने अनि यो पहिलो स्टिच र सेकेन्ड स्टिचमा यसरी फेरि घटाइदिने अनि यो 1 2 3 चारवटामा सिङ्गल क्रोसे, फेरि लास्टको स्टिचमा यो र लास्टको स्टिचलाई चाहिँ एकैचोटि यसरी गरेर घटाइदिने। फेरि एउटा चेन तान्ने अनि यही चेनमा एउटा र अर्को चेनमा एउटा गरेर यसरी हामीले घटाइदिने। फेरि एउटा अनि दुईटा सिङ्गल क्रोसे अनि यो लास्टको चौथो र लास्टको स्टिचलाई एकैचोटि यसरी सिङ्गल क्रोसे गरेर घटाइदिने। फेरि एउटा चेन अनि अब लास्टमा यहाँनिर चाहिँ चारवटा छ, चारवटालाई यसरी एउटा दुईटा गरेर घटाउने। त्यस पछाडि फेरि यतापट्टि पनि एउटा अनि दुईटा गरेर यसरी घटाउने अनि एउटा चेन बनाउने अनि त्यस पछाडि यो एउटामा यसरी तान्ने अनि अर्को स्टिचमा पनि तान्ने, यो दुईटालाई नै यसरी गरेर अब फेरि हामीले 40वटा चेन बनाउने। यसलाई चाहिँ अलिक मजाले कसिदिने यसरी। अनि यसरी कसिसकेपछि 40वटा 1 2 3 4 यसरी नै 40वटा हामी चेन तान्ने। चाहिँ 40वटा भइसक्यो अनि लास्टमा एउटा चेन तानेर यसरी गरेर हाम्रो धागोलाई हामी काटिदिनेछौँ। यसरी काटिदिने, यसलाई अलिक छोटो बनाएर यसरी काट्ने अनि यो चाहिँ हाम्रो यस्तो बनिएको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ यो। अब चाहिँ हामी यहाँ लगाउने आँखा बनाउनेछौँ। चाहिँ हामी आँखा बनाउने, आँखा बनाउनुको लागि चाहिँ फेरि पहिले चाहिँ हामी यसरी म्याजिक रिङ बनाउने, यसरी म्याजिक रिङ बनाएर अनि यसरी दुईटा चेन बनाउने अनि 10वटा हाफ डबल क्रोसे गर्ने यसरी 1 2 अलिकति कसिदिने अनि फेरि यसरी हाफ डबल क्रोसे गर्ने 3
4, 5, 6, 7, 8, 9, 10। अब चाहिँ यसलाई कसिदिने यसरी। अनि कसिसकेपछि यो पहिलेकै स्टिचमा लगेर यसरी यहाँनिर स्लिप स्टिच लगाइदिने। यसरी स्लिप स्टिच लगाइदिएर मजाले कस्ने। अनि कसिसकेपछि धागोलाई फेरि एकचोटि यसरी गरेर हामी काटिदिनेछौँ। अब यो हामीले काटिसक्यो। अब चाहिँ हामीलाई चाहिन्छ सेतो धागो। यो सेतो धागोलाई पनि फेरि हामी यसरी समातेर यहाँनिर समात्ने अनि यो स्टिचमा लगेर यसरी, यो स्टिचमा लगेर यसरी तान्ने अनि एउटा दुईटा, यो दुईटालाई चाहिँ यसरी समात्ने अनि दुईटा चेन बनाएर प्रत्येक स्टिचमा दुई दुईवटा हाफ डबल क्रोसे गर्ने, 1, 2। अब फेरि हामी अर्को स्टिचमा जाने अनि दुईटा गर्ने। टोटल हामीले 10वटा हाफ डबल क्रोसे थियो। अब चाहिँ हामीले 20वटा हाफ डबल क्रोसे गर्ने। अनि यो धागो छ नि जुन दुईटा कालो र सेतो यो टुक्रा, त्यसलाई चाहिँ यसरी हातले नै समातेर यसरी हाइट गर्दै यहाँभित्र लाने। यो 10वटामा हामी 20वटा वरिपरि गरेर बनाउनेछौँ। यहाँ अन्तिममा फेरि दुईटा, 19, 20। अब चाहिँ फेरि हामी यो पहिलो स्टिचमा लगेर यसरी, पहिलो स्टिचमा लगेर यसरी यसलाई जोइन गरिदिने अनि मजाले कसिदिने। फेरि एउटा चेन तान्ने, ए स्टिच चेन तान्ने अनि यसरी काटिदिने। अब चाहिँ हामीलाई ग्रिन धागो चाहिन्छ, हामी ग्रिन धागोले बनाउने। अनि त्यही ठाउँमा यसरी गरेर यहाँबाट यहाँभित्र हुक छिराएर अनि यो धागोलाई यसरी, यो धागो र सेतो धागोलाई यसरी समात्ने एकतिर अनि यीबाट यसरी हुल्ने अनि 1, 2 अनि एउटा 3। अब चाहिँ यसरी एउटा यो जुन चेन बनाएको छु यसलाई नगर्ने, एउटा डबल क्रोसे बनायौँ, अर्को स्टिचमा गएर इन्क्रिज गर्ने, 1, 2। अनि यो धागोलाई चाहिँ साथसाथै आफूले यसरी समात्ने अनि हाइड गर्दै जाने। फेरि अर्को स्टिचमा एउटा हाफ डबल क्रोसे, अर्को स्टिचमा गएर डबल क्रोसे इन्क्रिज गर्ने। यसरी नै हामी गर्दै जानेछौँ। अनि टोटल हामीले 10वटा, 20वटा, यानि एउटा सिङ्गल क्रोसे अर्कोमा इन्क्रिज, एउटामा सिङ्गल क्रोसे अर्कोमा इन्क्रिज गरेर टोटल 30वटा डबल क्रोसे बनाउने छ। यो राउन्ड थ्रीमा चाहिँ, राउन्ड थ्री पनि हामीले सकायौँ। टोटल हामीले 30वटा डबल क्रोसे बनाएको छौँ। अब यो पहिलो स्टिचमा लगेर यसरी अनि स्लिप स्टिच लगाइदिने, फेरि एउटा, दुईटा, तिनवटा। अब यो राउन्ड फोर्थमा चारमा चाहिँ फेरि यसरी प्रत्येक स्टिचमा एक एकवटा डबल क्रोसे बनाउँदै जाने, टोटल 30वटा। बढाउनु पनि पर्दैन, यसमा केही गर्नु पर्दैन, सरासर 30वटा सिङ्गल क्रोसे हाफ डबल क्रोसे बनाउँदै जाने। राउन्ड फोरको पनि म अन्तिममा आएको छु। मैले टोटल चाहिँ मैले 30वटा डबल क्रोसे गरेँ। अब चाहिँ पहिलो स्टिचमा गएर यसरी हामी चेन तानेर काटिदिने अनि धागोलाई चाहिँ हामी लामै काटिदिने, किनभने हामीले चाहिँ सिउनुपर्छ। यस्तै यस्तै चाहिँ हामीले टोटल चारवटा बनाउने, यस्तै चारवटा टोटल बनाउने अनि यहाँ हामीले चाहिँ सिलाइदिने। अब चाहिँ हामी दुईटालाई यसरी जोडिदिनेछौँ अनि जम्मा हामीलाई यस्तो चारवटा चाहिन्छ, चारवटा पार्ट। यहाँ मैले अर्को बनाइसकेको छु यसरी। अब यसलाई पनि हामी यहाँनिर जोड्नेछौँ। अनि यो जोड्नको निम्ति चाहिँ यसरी यो भाग र यतापट्टिको यो भागलाई यसरी मिलाएर अनि हामी सुई सुई यसरी जोडिदिनेछौँ। हजुरहरूले देख्न सक्नुहुनेछ यो भाग र यसलाई यसरी सुई सुई सिलाइदिने, यसरी सुल्टोपट्टिबाट, उल्टोपट्टिबाट होइन, यसरी सुल्टोपट्टिबाटै हामीले सिलाइदिने। यसरी दुईटा भागलाई यसरी मिलाउने, यो यतापट्टिको र यतापट्टिको, अनि सुई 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 यसरी हामी सिलाइदिनेछौँ। यसरी सरासर सिलाउने। अनि यहाँनिर यो अलिकति दुलो राख्ने ताकि हामी फाइबर चाहिँ यहाँनिर फाइबर यसरी हाल्नलाई मजाले यसरी रुवा हालिदिने। अनि यहाँ रुवा हालिदिइसके पछाडि यसरी मजाले मिलाउने, फेरि यो मजाले मिलाउने। अनि त्यस पछाडि यसलाई यस्तो गरेर फेरि यो भागहरूमा यसरी गरेर फेरि हामी सिलाउनेछौँ। सुइके सुई यसरी नै सुई सुई हामी सिलाउने अन्तिम समय। यसरी हामी सिलाउँदै जानेछौँ। यसरी सिलाइसके पछाडि मजाले यहाँनिर एउटा नोट लगाइदिने यसरी। अनि यसलाई यहाँभित्र हुलेर यसरी गरेर काटिदिने धागोलाई। अनि हाम्रो यस्तो देखिएको छ। अब चाहिँ हाम्रो दुईटा आँखा बनिसकेको छ। अब चाहिँ हामी यसलाई जोड्नेछौँ। अब चाहिँ हामी यसरी जोड्नेछौँ। अनि यो चाहिँ ठ्याक्क बिचमा पर्ने गरी मैले 23 यहाँदेखि यहाँसम्म 23 को बिचमा 23मा, अनि यहाँदेखि पनि यहाँसम्म 23, 23मा बिचमा राखेर अनि 23देखि यता र यता गरेर हामी ठ्याक्क आफ्नो उसलाई यसरी सियोले जोड्नेछौँ। मेरो चाहिँ यो यहाँदेखि गन्दाखेरि ठ्याक्क यहाँनिर 23 आइपुग्छ। अनि म चाहिँ यसलाई यहाँ राखेर यसरी यहाँनिर 23देखि 1 2 3 4वटा स्टिच वरिपरि जोड्नेछु। यसरी यहाँदेखि यो ठिक्क सिलाएको भागदेखि यता चाहिँ 18, अनि यता पनि सिलाएको भागदेखि यता 18 छ। यहाँ बिचमा चाहिँ हामीले 9 10को ग्याप छ। 9देखि 10सम्मको ग्यापमा मैले चाहिँ यहाँनिर बिचमा पर्ने ठ्याक्क यसो गरेर बिचमा 6 6वटा 12वटा हुन्छ। अनि यसको बिचमा यसो गरेर म चाहिँ सिलाउने छु। यो चाहिँ मैले यहाँबाट यसरी गरेँ अनि यहाँबाट यसो गरेर यसरी यहाँबाट छिराएर हामी चाहिँ सुई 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 सिलाउनेछौँ। मैले चाहिँ तल अहिले गाँठो पार्नेछु, त्योभन्दा चाहिँ यसो गरेर हामी सरासर सुई सुई हामी आफ्नो उसलाई चाहिँ सिलाउँदै सिलाउँदै जानेछौँ यसरी। यसरी ठ्याक्क बिचमा पर्ने गरी हामी चाहिँ सिलाउनेछौँ। यसरी नै मैले यहाँदेखि यहाँसम्म सिलाउनेछु। अनि यहाँदेखि यताको भाग 18 र यहाँदेखि यताको भाग 18 छ। यसलाई दह्रो बनाउनुको लागि चाहिँ फेरि यतापट्टि फर्काएर यहाँबाट पनि यसरी नै सरासर सिलाउने। यसरी मैले चाहिँ दोहोरो सिलाएको छु ताकि यो दह्रो होस्, नफुस्कोस् भनेर यसरी नै यहाँसम्म सिलाउने। यसलाई चाहिँ यहाँबाट यसरी भित्र यसरी हुलिदिने। अघि हामीले जुन मैले राखेको छु यहाँ सुरुमा गाँठो नपारी मैले अलिकति राखेको थिएँ, त्यसलाई नै यसो गरेर अनि यहीँ ल्याएर मैले दोहोरो सिलाएर यो यसो गरेँ। अनि यसरी अब हामी आफ्नो
यो उसलाई मजाले कसेर चाहिँ काटिदिने यहाँ धागो।
मेरो हेयर ब्यान्ड चाहिँ यस्तो देखिएको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। Thank you for watching.